नमस्ते साथीहरू, आजको यस भिडियोमा हामीहरू नेपाल राष्ट्र बैंकले हालै खुलाएको भ्याकेन्सीको अनलाइन एप्लिकेसन कसरी फिलअप गर्ने त्यो सम्बन्धी भिडियो लिएर आएको छौँ। यदि तपाईहरू पनि नेपाल राष्ट्र बैंकको लागि आवेदन दिन चाहनुहुन्छ अनि अनलाइनबाट फर्म कसरी भर्ने अन्यलमा हुनुहुन्छ भने आजको भिडियो तपाईहरूको लागि रहेको छ। आजको यस भिडियोमा हामीहरू अनलाइन आवेदन कसरी दिने एकदम सरल भाषामा एकदम राम्रोसँग बुझ्नेछौँ। यदि तपाईँ भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि त्यसैगरी भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। अब ढिला नगरिकन हामी आफ्नो विषयवस्तुतर्फ लागौँ। सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपमा भएको कुनै एउटा ब्राउजर ओपन गर्नुहोला। जस्तो अहिले मैले चाहिँ क्रोम ब्राउजर लिएको छु। अनि क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईले सर्च बारमा गएर jobnrb.gov.np भनेर तपाईले सर्च आउट गर्नुपर्ने हुन्छ। जस्तै तपाईले सर्च आउट गर्नुभयो तपाईको सामु यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ, जसमा फर्स्ट वेबसाइट देखाएको छ नेपाल राष्ट्र बैंकको, जसमा चाहिँ जब ओपनिङ लिस्ट एनआरबी राष्ट्र बैंक भनेको छ। हो, यसमा चाहिँ तपाईले क्लिक आउट गर्नुपर्ने हुन्छ। यसमा क्लिक आउट गरिसकेपछि तपाई हेर्न सक्नुहुन्छ नेपाल राष्ट्रको हामी पेजभित्र आइसकेका छौँ। यदि तपाईहरूले अलरेडी नै नेपाल राष्ट्र बैंकमा रजिस्टर गरिसक्नु भएको छ भने तपाईले पुनः रजिस्टर गर्नु पर्दैन, त्यही युजर नेम अनि पासवर्ड राखेर तपाईले सिम्पली लगइन गर्ने हो। यदि होइन तपाई नयाँ हो, तपाईले भन्दा अगाडि भर्नु भएको थिएन भने तपाईले यसमा रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गरिसकेपछि त्यसपछि चाहिँ तपाईले अनलाइन फर्म भर्न पाउनुहुन्छ। यसमा चाहिँ हाम्रो के के विज्ञापन खुलाएको थियो त्यसको सम्पूर्ण विवरण यसमा दिएको छ, जुन हामीले यसको बारेमा अलरेडी नै हामीले कुरा गरिसकेका थियौँ। विज्ञापन आएकै दिन हामीले यसको बारेमा अलरेडी कुरा गरिसकेका थियौँ। आज हामीले भ्याकेन्सी भर्नेमा मात्र फोकस गर्नेछौँ। त्यसैले अब तपाईहरूले यदि नयाँ हो, रजिस्टर गर्नु भएको छैन भने रजिस्टर गर्नुहोस्मा क्लिक आउट गर्नुहोला। यदि तपाईले अलरेडी छ भनेपछि तपाईले सिम्पली लगइन गर्नुहोस्मा क्लिक गर्नुपर्नेछ। यदि तपाईले लगइन त गर्नुभएको हो तर पासवर्ड बिर्सिनु भएको छ भने पनि यसमा चाहिँ सिम्पली के गर्नुहोला, तपाईले फरगेट पासवर्डमा क्लिक गरेर चाहिँ त्यहाँबाट तपाईले आफ्नो पासवर्ड फेरि रिकभर गर्न सक्नुहुन्छ। अब हामीले सिम्पली रजिस्टर गर्ने हो, त्यही भएर हामी के गर्नेछौँ, रजिस्टर गर्नुहोस्मा क्लिक आउट गर्नेछौँ। यसमा क्लिक गरे साथै हाम्रो सामु यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ, जसमा हेर्नुहोस् त उम्मेदवार दर्ता भनेको छ। यसमा आफ्नो पहिलो नाम दिनुहोला, त्यसै गरी बीचको नाम अनि थर राख्नुहोला, अनि त्यसपछि आफ्नो इमेल आइडी राख्नुपर्ने हुन्छ, त्यसपछि आफ्नो मोबाइल नम्बर अनि त्यसै गरी यसमा आफ्नो पासवर्ड राख्नुपर्ने हुन्छ। आफ्नो यसमा पासवर्ड राख्नुहोला, फेरि त्यही पासवर्डलाई पुनः यसमा राख्नुपर्ने हुन्छ, जसमा के भनेको छ, पासवर्ड सुनिश्चित गर्नुहोस् भनेको छ। जस्तै तपाईले यसमा dev@123 राख्नु भएको छ भने तपाईले यसमा पनि पासवर्ड सुनिश्चित गर्नुहोस् भनेको छ, यसमा पनि तपाईले dev@123 भनेर यसरी राख्नुहोला। यति राखिसकेपछि रेजिस्टर गर्नुहोस् भन्ने अप्सन आएको छ नि, हो यसमा तपाईले क्लिक आउट गरेर रेजिस्टर गर्न सक्नुहुन्छ। जस्तै यसमा तपाईँ क्लिक आउट गर्नुहुन्छ, तपाईको त्यसमा एउटा क्याप्चा फिलअप गर भन्छ, हो त्यो क्याप्चा जस्तो छ त्यस्तै फिलअप गर्ने। त्यति गरिसकेपछि चाहिँ तपाईको के हुन्छ, नेपाल राष्ट्र बैंकमा रजिस्टर भइसक्छ। अब यति रजिस्टर भइसकेपछि त्यसपछि तपाईको काम रहेको छ लगइन गर्नुहोस्। लगइन गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ अनि यसमा चाहिँ तपाईले आफ्नो इमेल आइडी दिनुहोला अनि त्यसपछि पासवर्ड दिनुहोला, जुन तपाईले अहिले राख्नु भएको थियो नि त, हो त्यही पासवर्ड राखेर सिम्पली यसमा साइन इनमा क्लिक गर्नुपर्नेछ। यति गरिसकेपछि तपाईको सामु यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ, जहाँ चाहिँ हामी अब अनलाइन एप्लाई गर्नको लागि हाम्रो सामु फर्म खुलिसकेको छ छैन। अब यसमा पनि हाम्रो के छ, भ्याकेन्सीहरूको बारेमा दिएको छ, जुन चाहिँ हाम्रो यो सहायक निर्देशक अनि सहायक निर्देशक व्यवस्थापन भन्ने छ, अनि सहायक निर्देशकहरूको छ नि त, यो चाहिँ हाम्रो मास्टर लेभलको विद्यार्थीहरूका लागि रहेको छ भने चाहिँ अब हाम्रो +2 लेभलको लागि चाहिँ यो सहायक रहेको छ, जुन चाहिँ खुलामा जम्मा 21 सङ्ख्यामा चाहिँ भ्याकेन्सी खुलाएको थियो। अब यसमा हामी हेर्नुहोस् त यता के भनेको छ, आवेदन दिनुहोस् भनेको छ अनि विवरणहरू हेर्नुहोस् भनेको छ। यदि तपाईँ सिम्पली आवेदन दिन चाहनुहुन्छ भने यसमा दिनुहोस्। यदि तपाईँहरूलाई यसको बारेमा थाहा छैन, विवरण हेर्न चाहनुहुन्छ भने सिम्पली विवरण हेर्नुहोस्मा क्लिक आउट गर्नुहोला। यसमा दिएको छ आधारभूत जानकारी भनेको छ, जुन हाम्रो रहेको छ सेवाको विवरण सहायक छ। आधारभूत जानकारीमा विज्ञापन नम्बर यो 18/2082 रहेको छ भने पद सहायक हो, हाम्रो सेवा प्रशासन रहेको छ, समूह पनि प्रशासन रहेको छ, किसिम किसिम खुला भइहाल्यो। अनि खुला तथा समावेशीमा हाम्रो हेर्नुहोस् त सिट सङ्ख्या कति कति छुट्याएको छ त्यो यता दिएको छ। खुलाको लागि 12 भने महिलाको लागि 3, आदिवासी जनजातिको लागि 2, अनि त्यसै गरी मधेसीको लागि 2, अपाङ्गको लागि 1 अनि पिछडिएको क्षेत्रको लागि 1 रहेको छ। कुल पद सङ्ख्या हाम्रो 21 रहेको छ भने प्रकाशित मिति भनेको विज्ञापन आएको चाहिँ हाम्रो मङ्सिर 19 गते आएको थियो भने हाम्रो यो पुस 10 सम्म चाहिँ हामीले सिङ्गल दस्तुरमा चाहिँ हामीले आवेदन दिन सक्छौँ भने डबल दस्तुरमा हाम्रो कहिलेसम्म रहेको छ भने पुस 17 सम्म डबल दस्तुरमा रहेको छ। यदि तपाईँले सिङ्गल दस्तुरमा भर्दै हुनुहुन्छ भने तपाईँको 800 लाग्छ। अनि होइन तपाईँले केही कामवश छुटाउनु भयो अनि त्यो डेटभन्दा अलि बाहिर जानुभयो भने चाहिँ तपाईँले डबल दस्तुरमा 800 को सट्टा अब 1600 तिरेर तपाईँले त्यसपछि फर्म फिलअप गर्नुपर्ने हुन्छ। शुल्क चाहिँ डबल लाग्ने हुन्छ। अनि त्यसै गरी आवेदन शुल्क यता तोकिदिएको छ। हेर्नुहोस् त, सिङ्गल दस्तुरमा छन् जो यो पुस 10 गतेसम्म चाहिँ भनेको छ 800 छ। अनि थप समावेशी समूहको लागि लाग्ने शुल्क भने प्लस 300 लाग्छ। यदि तपाईँहरू के खुलाबाट अनि त्यसै गरी महिलाबाट भर्दै हुन्छ खुलाको 300 प्लस महिलाको नै खुलाको 800 प्लस महिलाको 300 गरेर जम्मा तपाईँलाई कति लाग्यो 1100 लाग्न जान्छ। अनि त्यसै गरी तपाईँले दोब्बर दस्तुरमा त्यो टाइम लिमिटभन्दा तपाईँले उता जानुभयो भने त्यसपछि तपाईँको 800मा लाग्नेको ठाउँमा 1600 लाग्छ अनि 300 लाग्ने ठाउँमा तपाईँको 600 लाग्छ। यो रहेको छ। अनि हाम्रो के छ सम्बन्धित कागजात भनेको छ, उम्मेदवारको फाइल नम्बर रुचि भनेको छ। त्यसै गरी अन्य जानकारी भने आवश्यकता योग्यता चाहिँ हाम्रो +2 पास भएको हुनुपर्छ। अनि त्यो अनि के छ हाम्रो त्यसपछि शैक्षिक डिग्री त्यो +2 भइहाल्यो। मान्यता प्राप्त शैक्षिक संस्थाबाट प्रमाणपत्र तह वा 10+2 वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ है। आवश्यक योग्यता विवरणमा। अनि आवश्यकता पुरुषको उमेर चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, अनि महिलाको हकमा चाहिँ 18 वर्ष पुरा भई 40 वर्ष ननागेको। अनि त्यसै गरी अपाङ्गताको लागि आवश्यक उमेर भनेको 18 वर्ष पुरा भई 35 वर्ष नलागेको हुनुपर्छ। अनि यसको सहायक पदको लागि तपाईँले अर्को मेन यसमा आवश्यक पर्ने डकुमेन्ट भनेको तपाईँले कार्तिक 15 गते दिनुभएको सङ्गठित संस्थानको परीक्षा दिनु त्यसको पास आउट भएको त्यो डकुमेन्ट छ नि, प्रमाणपत्र हो, तपाईँले त्यो पनि यसमा सबमिट गर्नुपर्ने हुन्छ। यति नै थियो यो विवरण। अब तपाईँले आवेदन दिनको लागि आवेदन दिनुहोस्मा क्लिक आउट गर्नुपर्ने हुन्छ। यसमा क्लिक आउट गरिसकेपछि तपाईँको के मागेको छ, यसमा रोल नम्बर मागेको छ। जुन प्री टेस्टको लागि दिनुभएको थियो नि त्यसको रोल नम्बर यसमा राख्नुपर्ने हुन्छ। कति छ त्यो तपाईँको त्यो प्री टेस्टको त्यो प्रमाणपत्र हुन्छ नि त्यसमा यो नम्बर हुन्छ। यो नम्बर दिएर फेरि तपाईँले आफ्नो रोल नम्बर राख्नु होला, त्यसपछि सर्च गर्नु होला। यति गरिसकेपछि तपाईँको सबै आइसक्यो छ है। रोल नम्बर देखाउँछ, त्यसपछि तपाईँको नाम देखाउँछ, अनि बुबाको नाम अनि आमाको नाम देखाउँछ। त्यसपछि तपाईँले त्यो प्री टेस्टको डकुमेन्ट यसमा अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले चुज फाइलमा क्लिक गरेर डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्छ। आइसकेको छ। त्यसपछि अगाडि बढ्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। अब यसमा तपाईँले आफ्नो विवरण भर्नुपर्ने हुन्छ, पर्सनल इन्फर्मेसन भर्नुपर्ने हुन्छ, जसमा आधारभूतमा छ व्यक्तिगत विवरणमा चाहिँ तपाईँले आफ्नो नाम जुन चाहिँ अङ्ग्रेजीमा अनि त्यसै गरी देवनागरिक भने नेपालीमा, आफ्नो जन्ममिति, बुबाको नाम, आमाको नाम, हजुरबुवाको नाम, पति पत्नीको नाम, यदि वैवाहिक हो भने चाहिँ आफ्नो पति पत्नीको नाम खुलाउनु पर्ने हुन्छ। त्यसै गरी नागरिकता नम्बर राख्ने, जारी जिल्ला, जारी मिति, अनि त्यसै गरी थप विवरणमा हिन्दू अनि अपाङ्गता भएकोमा के गर्नु होला, यता अपाङ्गता छ भने यस अर नो त्यो अप्सन चाहिँ छ, त्यो त्यसमा क्लिक आउट गर्नुपर्ने हुन्छ। अनि त्यसमा चाहिँ के भनेको छ, इम्प्लोइ आइडी भनेको छ, पर्सनल कोड आन्तरिक उम्मेदवारको लागि मात्र भनेको छ। यदि तपाईँहरू के भने नेपाल राष्ट्र बैंकमा काम गर्दै हुनुहुन्छ भने त्यहाँको इम्प्लोइ आइडी छ भने त्यो यसमा मेन्सन गर्नुपर्ने हुन्छ। अहिले हामी त के हो एज अ फ्रेसर हो नि त, हामीले
मेन्सन गर्नु पर्दैन। अब त्यसपछि चाहिँ हामीले यस्ता अगाडि बढ्नुहोस्मा क्लिक आउट गर्नेछौँ। यसमा क्लिक गरे साथै हाम्रो सामु यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ, जसमा चाहिँ हामीले सम्पर्क भनेको छ आफ्नो सम्पर्क विवरण हामीले भर्नेछौँ। प्रदेश, जिल्ला, स्थानीय तह, नगरपालिका, ओडा, टोल, मार्ग, त्यसै गरी घर नम्बर, सम्पर्क नम्बर गरेर आफ्नो विवरण भर्नेछौँ। अनि स्थायी ठेगाना जस्तै भने दुइटै सेम छ भने हामीले यसमा क्लिक आउट गर्नेछौँ बक्समा। यदि होइन हाम्रो फरक छ भने चाहिँ हामी सिम्पली तल पनि सेम त्यही तरिकाले हामी पत्राचार ठेगाना पनि भर्नेछौँ। अब हामीले यति विवरण भरिसकेपछि चाहिँ हामी के गर्नेछौँ, फेरि यसलाई चाहिँ अगाडि बढ्नुहोस्मा क्लिक आउट गर्नेछौँ। अनि सम्पर्क जानकारीको लागि पनि तपाईले आफ्नो फोन नम्बर अनि त्यसै गरी इमेल पनि छोड्न सक्नुहुन्छ। अब हामी के गर्नेछौँ, अगाडि बढ्नुहोस्मा क्लिक आउट गर्नेछौँ।
पछि हाम्रो आइसकेको छ शिक्षा, जसमा चाहिँ एसएलसी यो श्री चन्द्र +2 म्यानेजमेन्ट ग्रेड बी यो छ। अनि शैक्षिक प्रमाणपत्र यो अलरेडी नै हामीले सबै फिलअप गरिसकेका छौँ नि त, त्यही भएर त्यही हामीलाई देखाइरहेको छ। अनि चारित्रिक प्रमाणपत्र भने चाहिँ क्यारेक्टर सर्टिफिकेट यो यसमा छँदैछ। अनि त्यसै गरी विवरण सच्याउनुहुन्छ भने चाहिँ यदि हो भने चाहिँ यसमा क्लिक आउट गर्नुहोला। यसमा क्लिक आउट गरेर तपाईहरूले यसमा सच्याउन सक्नुहुन्छ। अहिले हाम्रो त्यस्तो केही छैन, रद्द गर्नु। त्यसपछि यसमा छ हाम्रो यसमा हटाउनुहोस् भनेको छ। यदि तपाईहरू यो विवरण हटाउन चाहनुहुन्छ भने यसमा हटाउनुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। अहिले हाम्रो त्यस्तो हटाउनु पर्ने केही छैन, सबै ठिकै छ। अगाडि बढ्नुहोस्मा क्लिक आउट गर्नेछौँ। यति भइसकेपछि हाम्रो के भइसकेको छ, फोटो चुज गर्नुहोस् भने फोटो आइसकेको छ, अनि नागरिकता आइसकेको छ, अनि नागरिकता प्रमाणपत्रको पछाडिको आइसकेको छ, अनि हस्ताक्षर आइसकेको छ। समावेश आवश्यक पढ्नको लागि भनेको छ। यदि तपाईँ समावेशी प्रमाणपत्र भनेको छ नि त, यदि तपाईँ कुनै कोटाबाट भर्दै हुनुहुन्छ नि त, जस्तै पिछडिएको क्षेत्र, जनजाति, दलित, त्यहाँबाट हो त्योसँग केही तपाईँको डकुमेन्ट रिलेटेड छ भने त्यो यसमा अपलोड गर्नुपर्ने हुन्छ। हाम्रो त्यस्तो केही छैन, खुल्लाबाट हो। अनि अपाङ्गता प्रमाणपत्र छ भने यसमा चुज फाइलमा अपलोड गर्नुहोला। त्यसै गरी पिछडिएको क्षेत्र भन्ने कागजात यसमा छ, अनि अन्य कागजातहरू यसमा भर्नुपर्ने हुन्छ तपाईँले। अब यति हाम्रो केही छैन, अगाडि बढ्नुहोस्मा क्लिक आउट गर्नेछौँ। यति भइसकेपछि क्यान्डिडेट डकुमेन्ट्स एडेड सक्सेसफुल्ली भनेको छ। हाम्रो चाहिँ डकुमेन्ट्स चाहिँ हामीले सक्सेसफुल्ली अपलोड गरिसकेका छौँ, रुजु भनेको छ। अब एकचोटि हेर्नेछौँ, आफ्नो विवरण एकचोटि राम्रोसँग चेकआउट गर्नुहोला। क्लिक आउट गर्नुपर्ने हुन्छ। यति भइसकेपछि तपाईँको के आइसकेको छ, समूह छनौट गर्नुहोस् भनेको छ। हामी चाहिँ खुल्लाबाट हो, खुल्ला छनौट गर्नेछौँ। समावेशी समूह चयन गर्नुहोस् भनेको छ। यदि तपाईँ कुनै समावेशी समूह हो भने त्यसमा क्लिक आउट गर्नुपर्ने हुन्छ। महिला, अपाङ्ग, मधेसी, आदिवासी, जनजाति, पिछडिएको क्षेत्र भने हाम्रो त्यस्तो केही छ, केही छैन। त्यसपछि सेलेक्ट इक्जाम सेन्टर भनेको छ। इक्जाम सेन्टर भने लोकसेवा आयोग धनकुटा छ, अनि जलेश्वर छ, काठमाडौँ छ, पोखरा छ, बुटवल छ, अनि सुर्खेत छ, दिपायल छ। अब तपाईँलाई आफ्नो कुन ठाउँ आफूलाई पाएको पर्छ त्यो ठाउँ सिलेक्ट आउट गर्नुहोला, आफूलाई सजिलो पर्ने ठाउँमा चाहिँ एप्लाई गर्ने। अनि यो के छ, अनि यसमा चाहिँ टिक लगाउनु होला। यदि यस्तो छ भने चाहिँ यसमा चाहिँ टिक लगाउनु होला, टिक लगाएर अगाडि बढ्नु होला। यो चाहिँ के हो, मैले दरखास्त खुलाएको सम्पूर्ण विवरण चाहिँ मैले सत्य भरेको छु, त्यस्तो गलत केही छ छैन भनेर चाहिँ यसमा चाहिँ टिक आउट गर्नुपर्ने हुन्छ। यसमा टिक आउट गरेर अगाडि बढ्नुहोस्मा क्लिक आउट गर्नुपर्ने हुन्छ। अगाडि बढ्नुहोस्। यति भइसकेपछि के छ, उम्मेद्वारको आवेदन विवरण भनेर हामीलाई एकचोटि यसमा दिएको छ। आवेदकको नाम यसमा आइसकेको छ, जसमा हाम्रो यसमा फोटो पनि होला है। हेर्नुहोस् त, यो छ, यसो इन्फर्मेसन सबै छ यसमा। यदि तपाईँ प्रिन्ट आउट गर्न चाहनुहुन्छ भने सिम्पली यताबाट प्रिन्ट आउट पनि गर्न सक्नुहुन्छ। अहिले हामी छोडिदिउँ। यति छ विवरण। दरखास्त फारम पेश गरेको यस्तै आवेदन पेश गर्न बाँकी सहायक पदको लागि हो। फारम स्वीकृत not viewed भनेको छ। अनि त्यसपछि उम्मेद्वारको आइडी, यो भइहाल्यो। उम्मेद्वारको आइडी, परीक्षा केन्द्र लोकसेवा काठमाडौँ कार्यालय तोकेको केन्द्र भनेको छ। परीक्षा दस्तुर 800 छ। अनि हामी खुला हो, थप समूह केही छैन। त्यसै भुक्तानी गरिएको रकम छैन, बाँकी रकम 800 छ। भुक्तानीको अवस्था अनपेड छ। आवेदन मेटाउनु हो भने यसमा क्लिक गर्नुहोस्। आवेदन परिमार्जन गर्नुहोस्, यसमा परीक्षा दस्तुर दाखिला गर्नुहोस् भनेको छ। परीक्षा दस्तुर भने परीक्षाको शुल्क बुझाउन चाहनुहुन्छ भने यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले केबाट खल्ती, कनेक्ट आइपिएस, ई सेवा केबाट भुक्तानी गर्न चाहनुहुन्छ त्यो यसमा सिलेक्ट गर्नुहोला। 800 अटोमेटिक आएको छ। भुक्तानी टिप्पणी भनेको छ, त्यस्तो के छैन। भुक्तानी गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। पेमेन्ट गर्नको लागि पे हामीले खल्ती वालेट चुज गरेका छौँ। त्यसपछि तपाईँले यसमा आफ्नो खल्तीको मोबाइल नम्बर राख्नुहोला, त्यसपछि खल्तीको पासवर्ड अथवा एमपिन राख्नुहोला। यति गरिसकेपछि सबमिट गरिदिनु होला। त्यसपछि तपाईँको ओटिपी आउँछ है त्यो नम्बरमा, तपाईँ खल्तीको मोबाइल नम्बरमा। अब त्यो आएको ओटिपी यसमा सबमिट गर्नुपर्ने हुन्छ। यति भइसकेपछि अब पे आरएस 800 भनेर चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यता हेर्नुहोस् त, तपाईँको पेमेन्ट के भनेको छ, सक्सेसफुल्ली भनेको छ। हामीले पेमेन्ट सक्सेसफुल्ली गरेका छौँ। आवेदन पेज पुष्टिकरण गर्नुहोस् भनेको छ। Payment is success, do you want to submit your application भनेको छ। इक्जाम सेन्टर भने लोकसेवा आयोग काठमाडौँ कार्यालयले तोकेको केन्द्र भनेको छ। हामी सबमिट now गरिदिन्छ। यति गरिसकेपछि हाम्रो एप्लिकेसन चाहिँ सबमिट भइसकेको छ। भेरिफाइड भएको छ कि छैन भनेर तपाईँले एक दुई दिनपछि चाहिँ तपाईँले एकचोटि आएर फेरि यसमा चाहिँ छड्के जाँच गर्न सक्नुहुन्छ। हो यसरी नै तपाईँले के गर्न सक्नुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कको अनलाइन फारम चाहिँ तपाईँले सजिलै घरमै बसेर आफैले पनि भर्न सक्नुहुन्छ। आशा छ यो भिडियो हेरेर तपाईँहरूले आफै घरमा बसेर एनआरबीको अनलाइन फर्म भर्ने सक्नुहुनुभयो होला भन्ने आशा छ। यदि भिडियो मन परेमा भिडियोलाई लाइक गरी, त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अनि भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अब परीक्षाको राम्रोसँग तयारी गर्नुहोला। अग्रिम रूपमा धेरै धेरै शुभकामना। हस्त नमस्ते।